आजको भिडियोमा हामी चर्चा गर्दैछौँ एउटा यस्तो व्यक्तित्वको जसले नेपाली सेनाको अनुशासित जीवनबाट राजनीतिक यात्रामा प्रवेश गर्दै छोटो समयमै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आफ्नो छुट्टै पहिचान स्थापित गर्न सफल भएका छन्। नेपाली सेनाको स्पेशल फोर्सबाट राजनीतिक नेतृत्वसम्मको उनको यात्रा अहिले धेरैका लागि चासोको विषय बनेको छ। आखिर को हुन् त राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम प्रदेश महाधिवेशनबाट कोशी प्रदेश उपसभापतिमा निर्वाचित भएका राजान दाहाल? कसरी बने उनी छोटो समयमै पार्टीभित्र विश्वासिला पात्र? राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम प्रदेश अधिवेशन सम्पन्न भएसँगै कोशी प्रदेशको नेतृत्वमा नयाँ अनुहारहरूले जिम्मेवारी पाएका छन्। तीमध्ये सर्वाधिक चर्चामा रहेका व्यक्ति हुन् राजान दाहाल। नेपाली सेनाको विशेष फोर्समा लामो समय सेवा गरेका दाहाल अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कोशी प्रदेश उपसभापतिका रूपमा स्थापित भएका छन्। छोटो समयमै पार्टीभित्र विश्वास जित्दै प्रदेश तहको महत्त्वपूर्ण जिम्मेवारीमा पुग्न सफल भएका दाहालको जीवनयात्रा आफैमा सङ्घर्ष, अनुशासन र समर्पणको एउटा उदाहरण बनेको छ। 2035 साल असोज 10 गते ओखलढुङ्गा जिल्लाको साबिक बर्नालु गाविस वडा नम्बर 1 हाल सिद्धिचरण नगरपालिका वार्ड नम्बर 5 सानिटारमा स्वर्गीय बुवा टङ्कनाथ दाहाल र स्वर्गीय आमा कुन्तादेवी दाहालको कोखबाट उनको जन्म भएको थियो। गाउँकै सामान्य परिवारमा हुर्किएका राजान दाहाल, जसको वास्तविक नाम होमराज दाहाल हो, प्रारम्भिक शिक्षा गाउँकै विद्यालयबाट हासिल गरेका थिए। कक्षा 5 सम्म गाउँमै अध्ययन गरेका उनी त्यसपछि परिवारसहित झापा बसाई सरेका थिए। झापामा पुगेर उनले अमर माध्यमिक विद्यालयमा कक्षा 6 देखि अध्ययन सुरु गरेर एसएलसी पनि त्यहीँबाट उत्तीर्ण गरे। अध्ययनप्रतिको निरन्तर लगावका कारण उनले हेटौडा बहुमुखी क्याम्पसमा उच्च शिक्षा हासिल गर्न थाले। तर देशमा त्यति बेला अस्थिर राजनीतिक अवस्था र द्वन्द्वको समय चलिरहेको थियो। यही क्रममा उनले 2056 सालमा नेपाली सेनामा भर्ती हुने निर्णय गरे। नेपाली सेनामा प्रवेश गरेपछि उनको जीवनले नयाँ मोड लियो। तत्कालीन माओवादी सशस्त्र आन्दोलनको कठिन समयमा उनले विभिन्न सुरक्षा अभियान र लडाईँहरूमा सक्रिय सहभागिता जनाए। जोखिमपूर्ण परिस्थितिमा समेत देश र नागरिकको सुरक्षाका लागि खटिएका दाहालले आफ्नो साहस, अनुशासन र क्षमता प्रमाणित गर्दै गए। उनको यही मेहनत र लगनशीलताले उनलाई नेपाली सेनाभित्रको सबैभन्दा कठिन र प्रतिष्ठित मानिने स्पेशल फोर्ससम्म पुर्यायो। स्पेशल फोर्स अर्थात् विशेष फौजमा छनौट हुन अत्यन्तै कठोर शारीरिक, मानसिक र रणनीतिक तालिम पुरा गर्नुपर्ने हुन्छ। नेपालमा मात्र होइन, संसारका हरेक देशमा स्पेशल फोर्सलाई विशेष सैन्य अपरेसनका लागि तयार गरिन्छ। महिनौँ र वर्षौँसम्म चल्ने कठोर प्रशिक्षण पार गरेर उत्कृष्ट सैनिकहरू मात्र यसमा छनौट हुने गर्छन्। राजान दाहाल पनि त्यही उत्कृष्ट टोलीमा एक सदस्य बने। लामो समयसम्म स्पेशल फोर्सका रूपमा सेवा गर्दै उनले देशको सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याए। अनेकौं चुनौती, जोखिम र जिम्मेवारीहरूबीच आफ्नो कर्तव्य पूरा गरेका दाहाल अन्ततः 2076 सालमा नेपाली सेनाबाट निवृत्ति भरण अवकाश प्राप्त गरी बाहिरिए। सैनिक जीवनबाट अवकाश पाएपछि धेरैले शान्त जीवन रोज्ने गर्छन्, तर राजान दाहालले भने अर्को सङ्घर्षको बाटो रोजे। देश परिवर्तनको बहस र राजनीतिक सुधारको अभियानमा सहभागी हुने उद्देश्यका साथ उनले 2080 सालबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रिय राजनीतिक सुरु गरे। पार्टी प्रवेश गरेको छोटो समयमै उनले सङ्गठन निर्माण, जनसम्पर्क विस्तार र पार्टीका कार्यक्रमहरूमा सक्रिय भूमिका निर्वाह गर्न थाले। उनको कार्यशैली, अनुशासन र सङ्गठन क्षमताले पार्टी नेतृत्वको ध्यान तान्यो। फलस्वरूप उनले झापा काठमाडौँ सम्पर्क विभाग प्रमुखको जिम्मेवारी पाए। त्यसपछि कोशी प्रदेश काठमाडौँ सम्पर्क विभाग प्रमुखको जिम्मेवारी पनि सफलतापूर्वक निर्वाह गरे। छोटो समयमै सङ्गठनभित्र बलियो छवि निर्माण गरेका दाहाल भर्खरै सम्पन्न राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम प्रदेश अधिवेशनमा अत्याधिक मतसहित कोशी प्रदेशको उपसभापतिमा निर्वाचित भए। यो केवल एउटा पद प्राप्ति मात्र होइन, पार्टीका कार्यकर्ता र नेतृत्वले उनीमाथि गरेको विश्वासको प्रमाण पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै पार्टीले विभिन्न आन्दोलनहरू सञ्चालन गरिरहेको समयमा पनि दाहाल अग्रपंक्तिमा देखिए। सभापति रवि लामिछाने जेलमा रहँदा पार्टीका हरेक आन्दोलन, प्रदर्शन र जनजागरण अभियानमा उनी नेतृत्व तहमै सक्रिय रहे। विशेष गरी मेचीदेखि महाकालीसम्म सञ्चालन गरिएको दिने हस्ताक्षर अभियानमा उनी निरन्तर सहभागी भए। देशभरका नागरिकहरूसम्म पुगेर पार्टीको सन्देश प्रवाह गर्ने र समर्थन जुटाउने अभियानमा उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। यही कारण पनि उनी पार्टीभित्र विश्वासिलो र जिम्मेवार नेताका रूपमा चिनिन थाले।
राजनीतिक संगठन निर्माणसँगै उनले ओखलढुङ्गामा पनि महत्त्वपूर्ण भूमिका खेले। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विश्वराज पोखरेललाई विजय गराउन उनी दिनरात खटिएका व्यक्तिमध्ये एक थिए। विश्वराज पोखरेललाई पार्टीभित्र प्रवेश गराउने प्रक्रियादेखि लिएर ओखलढुङ्गाका विभिन्न गाउँ बस्तीमा जनतासँग परिचित गराउने अभियानसम्म उनी सक्रिय रूपमा सहभागी भए। ओखलढुङ्गाका विकट बस्ती, गाउँघर र जनताको बीचमा पुगेर पार्टीको विचार र उम्मेद्वारको सन्देश पुर्याउन उनले निरन्तर मेहनत गरेका थिए। निर्वाचन अभियानका क्रममा उनले खेलेको भूमिकालाई पार्टीभित्र महत्त्वपूर्ण योगदानका रूपमा हेरिएको छ। राजान दाहाल स्वयं पनि त्यो समयलाई आफ्नो राजनीतिक जीवनको महत्त्वपूर्ण अध्याय मान्छन्। उनी भन्छन्, हामीले गरेको सङ्घर्ष, मेहनत र समर्पण अन्ततः सफल भयो। जनताले परिवर्तनको पक्षमा मत दिनुभयो र हामीले विश्वास जित्न सफल भयौँ। आज नेपाली सेनाको स्पेसल फोर्सबाट अवकाश लिएर राजनीतिमा होमिएका राजान दाहाल कोशी प्रदेशको उपसभापतिसम्म पुगेका छन्। उनको यो यात्रा केवल व्यक्तिगत सफलता मात्र होइन, अनुशासन, समर्पण र निरन्तर मेहनतले कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण पनि हो। आगामी दिनमा कोशी प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन विस्तार, जनताको अपेक्षा सम्बोधन र पार्टीको राजनीतिक यात्रालाई कसरी अगाडि बढाउने भन्ने जिम्मेवारी अब उनको काँधमा पनि आएको छ। सैनिक जीवनको अनुशासन र राजनीतिक सक्रियतालाई उनले कसरी उपयोग गर्छन् त्यो भने आगामी दिनले पक्कै पनि देखाउनेछ। नेपाली सेनाको स्पेसल फोर्सदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको कोशी प्रदेश उपसभापतिसम्मको यो यात्रा अहिले धेरैका लागि प्रेरणाको विषय बनेको छ। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला र यो भिडियो तपाईँहरूको आफ्नो साथीसम्म पुर्याउनको लागि यो भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने पेजलाई फलो गरेर जोडिनु होला।